शिक्षक सेवा आयोग निम्न माध्यमिक तह लाइसेन्स परीक्षा 2082। यस भिडियोमा हामीले 50वटा प्रश्न समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले दैनिक रूपमा लाइसेन्सको भिडियोहरू लिएर आउने गर्दछौँ। तपाईहरूले 50वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्न मिलाउनु भयो त तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला। यतिवटा प्रश्न मिल्यो भनेर। शिक्षक लाइसेन्स निम्न माध्यमिक तह खुल्ला प्रतियोगितात्मक परीक्षा प्रश्नपत्र वस्तुगत अभ्यास परीक्षा 2082 सबै प्रश्नहरू अनिवार्य छन्। तपाईहरूले 50वटा प्रश्नहरू दिएको हुन्छ। 50वटा प्रश्नमा तपाईहरूलाई 1 घन्टाको समय हुन्छ, जसमा 25वटा प्रश्न मिलायो भने पास भइन्छ, 50 नम्बर ल्यायो भने। त्यही भएर यसमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन। त्यही भएर तपाईहरूले 50वटै प्रश्नहरू चाहिँ गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित रहेको छ? नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित रहेको छ? अप्सन ए शिक्षाको प्रगतिशील कार्य, अप्सन बी शिक्षाको व्यक्तिगत कार्य, अप्सन बी शिक्षाको सामाजिक कार्य, अप्सन सी शिक्षाको व्यक्तिगत कार्य, अप्सन डी शिक्षाको राष्ट्रिय कार्य। नैतिकताको विकास शिक्षाको कुन कार्यसँग सम्बन्धित हुन्छ त? प्रगतिशील कार्य, सामाजिक कार्य, व्यक्तिगत कार्य, राष्ट्रिय कार्य। नैतिकता भनेको सुरुमा व्यक्तिमा हुनुपर्छ, त्यही भएर चाहिँ यसको सही उत्तर हुन्छ अप्सन सी शिक्षाको व्यक्तिगत कार्यसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 2, मानव विकासमा प्रमुख निर्धारकहरू के के हुन्? मानव विकासमा चाहिँ प्रमुख निर्धारकहरू के के हुन् त? अप्सन ए परिपक्वता र सिकाइ, अप्सन बी वंशानुक्रम र वातावरण, अप्सन सी वंशानुक्रम र परिपक्वता, अप्सन डी वातावरण र सिकाइ। मानव विकासका प्रमुख निर्धारकहरू के के हुन् त भनेर प्रश्न रहेको छ। यसको सही उत्तर के हुन्छ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन बी चाहिँ यसको सही उत्तर अप्सन बी हुन्छ, वंशानुक्रम र वातावरण चाहिँ मानव विकासका प्रमुख निर्धारकहरू हुन्। प्रश्न नम्बर 3 मा रहेको छ, उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? अप्सन ए समस्यापूर्ण उमेर, अप्सन बी फोहोरी उमेर, अप्सन सी परिचय खोज्ने उमेर, अप्सन डी झगडा गर्ने उमेर। उत्तर बाल्यावस्थाको विशेषतामा कुन पर्दैन? समस्यापूर्ण उमेर, फोहोरी उमेर, परिचय खोज्ने उमेर, झगडा गर्ने उमेर। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी परिचय खोज्ने उमेर चाहिँ पर्दैन। उत्तर बाल्यावस्था समस्यापूर्ण उमेर हो, फोहोरी उमेर हो, झगडा गर्ने उमेर हो, परिचय खोज्ने उमेर चाहिँ होइन। त्यही भएर यसको सही उत्तर अप्सन सी चाहिँ पर्दैन। प्रश्न नम्बर 4, एकीकृत पाठ्यक्रम कुन कक्षामा प्रयोगमा ल्याइएको छ? एकीकृत पाठ्यक्रम चाहिँ कुन कक्षामा प्रयोग ल्याइएको छ त? अप्सन ए कक्षा 1 देखि 5, अप्सन बी कक्षा 5, अप्सन सी कक्षा 1 देखि 3, अप्सन डी कक्षा 1 देखि 7। एकीकृत पाठ्यक्रम कुन कक्षामा प्रयोगमा ल्याइएको छ त? यसको सही उत्तर रहेको छ अप्सन सी कक्षा 1 देखि 3 मा चाहिँ एकीकृत पाठ्यक्रम ल्याइएको छ। तपाईहरूले चाहिँ प्रत्येक प्रश्नहरू पढेर चाहिँ सही उत्तर कुन हो त गेस गर्नुहोला र उत्तर मिल्यो कि मिलेन चेक पनि गर्दै गर्नुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ यो कुन दस्तावेजमा उल्लेख गरेको छ? अप्सन ए सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको रिपोर्ट 2018, अप्सन बी राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, अप्सन सी शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति, अप्सन डी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ यो कुन दस्तावेजमा उल्लेख गरेको छ त? यसको सही उत्तर कुन हो त? यसको चाहिँ सही उत्तर रहेको छ अप्सन डी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 मा चाहिँ सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति दिएर प्राथमिक तहमा मातृभाषामा शिक्षा दिनुपर्छ भनेर चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 मा चाहिँ उल्लेख गरिएको छ। प्रश्न नम्बर 6, प्याभलभले शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त कहिले प्रतिपादन गरेका हुन्? अप्सन ए सन् 1901, अप्सन बी सन् 1904, अप्सन सी सन् 1903, अप्सन डी सन् 1902। प्याभलभले चाहिँ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त कहिले प्रतिपादन गरेका हुन् त? 1901, 1904, 1903, 1902। अप्सन ए बी सी D कुन हो त सही उत्तर? गेस गर्नुहोला, कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन बी सन् 1904 मा चाहिँ प्याभलभले शास्त्रीय स्वतन्त्र सिकाइ सिद्धान्त प्रतिपादन गरेका थिए, त्यही भएर यसको सही अप्सन बी रहेको छ। प्रश्न नम्बर 7, मौखिक परीक्षाको बेफाइदा तलमध्ये कुन हो? मौखिक परीक्षाको बेफाइदा तलमध्ये कुन हो? अप्सन ए समय बढी लाग्नु, अप्सन बी पूर्वाग्रह राख्न सकिने, अप्सन सी धेरै क्षेत्र समेट्न सकिने, अप्सन डीमा रहेको छ ए र बी दुवै। मौखिक परीक्षाको बेफाइदा कुन हो त? समय बढी लाग्नु, मौखिक परीक्षामा समय बढी लाग्छ, यो पनि ठिक छ। पूर्वाग्रह राख्न सकिने, यसमा चाहिँ पूर्वाग्रह अब कसैले चाहिँ यसले यस्तो गर्न सक्छ, यो चाहिँ मेरो मान्छे हो भन्ने चाहिँ यसलाई चाहिँ पूर्वाग्रह राख्न पनि सकिन्छ, यो चाहिँ बेफाइदा हो। भनेपछि यसको सही उत्तर हुन्छ अप्सन ए बी दुवै चाहिँ बेफाइदा भनेपछि यसको सही अप्सन डी ए र बी दुवै रहेको छ, यो चाहिँ बेफाइदा रहेको छ। प्रश्न नम्बर 8 मा रहेको छ, बहुकक्षा बहुस्तर नेपालमा कुन जिल्लाबाट सुरु भएको हो? Option A Dolakha, option B Sindhupalchok, option C Kavrepalanchok, option D Chitwan. बहुकक्षा बहुस्तर नेपालमा कुन जिल्लाबाट सुरु भएको हो? दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, चितवन। यसको सही उत्तर कुन हो त? ए बी सी डी कुन हो त? कमेन्ट गर्नुहोला। पक्कै पनि यसको सही उत्तर तपाईहरुले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हुन्छ अप्सन बी सिन्धुपाल्चोक चाहिँ रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई के भनिन्छ? अप्सन ए पहिचान, अप्सन बी धारणा, अप्सन सी भण्डार, अप्सन डी विश्वसनीयता। सिकाइलाई सुरक्षित राख्ने क्षमतालाई के भनिन्छ? सिकाइलाई चाहिँ सुरक्षित राख्नु भनेको, राख्ने क्षमता भनेको सुरक्षित राख्नु भनेको त के गर्नु हो? भण्डारण, भण्डार गर्नु। जस्तै धान मकैहरू ल्याएर भण्डार गरेर राख्यो भने त्यसलाई सुरक्षित रूपमा राखेको हुन्छ नि त घरमा, पानीहरूले नभिजोस् भनेपछि सिकाइ पनि सुरक्षित राख्नु भनेको भण्डार गर्नु हो। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन सी भण्डार चाहिँ रहेको छ। प्रश्न नम्बर 10, कम्प्युटरमा प्रयोग हुने किबोर्डमा कतिवटासम्म कीहरू हुन सक्दछन्? कम्प्युटरमा प्रयोग गर्छौँ हामीले जुन किबोर्डमा चाहिँ कतिवटासम्म कीहरू हुन सक्छन् त? अप्सन ए 100, अप्सन बी 120, option C 104, option D 80वटा। यसको सही उत्तर हुन्छ अप्सन सी 104वटासम्म कीहरू हुन सक्छन्। प्रश्न नम्बर 11 मा रहेको छ, सजिलो खालको प्रश्न रहेको छ। 11औं प्रश्न पनि हेर्नुहोला। पासवर्ड सुरक्षित राख्ने उपाय कुन हो? यो चाहिँ आइसिटीबाट सोधिएको प्रश्न हो। पासवर्ड सुरक्षित राख्ने उपाय कुन हो? अप्सन ए आफ्नो पासवर्ड कसैलाई नदिनुहोस् र समय समयमा परिवर्तन गर्ने। अप्सन बी आफ्नो पासवर्ड अरूले भेट्ने ठाउँमा लेखेर नराख्ने। अप्सन सी सकेसम्म नम्बर, लेटर र स्पेसल क्यारेक्टर प्रयोग गरेर आफ्नो पासवर्ड बनाउने। अप्सन डी माथिका सबै। कुन हो त? आफ्नो पासवर्ड कसैलाई नदिनुहोस् र समय समयमा पासवर्ड परिवर्तन गरिरहनुपर्छ, जसले गर्दाखेरि चाहिँ पासवर्डलाई चाहिँ सुरक्षित राख्न सकिन्छ। आफ्नो पासवर्ड कसैलाई नदिने, दिनु भएन, समय समयमा पनि परिवर्तन गरिरहनुपर्छ, एउटै पासवर्ड राख्नु कहिले हुँदैन, एक चेन्ज गरिरहनुपर्छ। आफ्नो पासवर्ड अरूले भेट्ने ठाउँमा लेखेर पनि नराख्ने, यो पनि गलत काम नगर्नुहोला। पासवर्ड चाहिँ लेखेर अरू ठाउँमा अरूले देख्ने ठाउँमा नराख्नु होला लेखेर, यो पनि ठिक छ। सकेसम्म नम्बर, लेटर, स्पेसल क्यारेक्टर प्रयोग गरेर आफ्नो पासवर्ड बनाउने। जस्तै कुनै पासवर्ड राख्नु पर्यो भने एउटा पासवर्ड मान्यौँ, एउटा पासवर्ड राख्थेँ मैले, बनाइदिएँ एउटा, कुनै के को पासवर्ड राख्थेँ 95 95, अब लेटर, अब स्पेसल क्यारेक्टर जस्तै @ ह्याज हो, यस्तो खालको चाहिँ पासवर्ड तपाईँहरूले राख्नु पर्यो। त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी माथिका सबै चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 12 मा रहेको छ, शिक्षक सेवा आयोगका सदस्यहरूलाई अध्यक्षसहित कसले नियुक्त गर्नेछ? अप्सन ए शिक्षा मन्त्रालय, अप्सन बी नेपाल सरकार, अप्सन सी लोकसेवा आयोग, अप्सन डी समिति मार्फत। शिक्षक सेवा आयोगका सदस्यहरूलाई अध्यक्षसहित कसले नियुक्त गर्नेछ? यसको सही उत्तर हुन्छ अप्सन बीमा रहेको छ, नेपाल सरकारले चाहिँ नियुक्त गर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 13 मा रहेको छ, आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारणतया कति महिनाको हुने व्यवस्था रहेको छ?
अप्सन ए 3 महिना, अप्सन बी 4 महिना, अप्सन सी 5 महिना, अप्सन डी 6 महिना। यसको सही उत्तर कुन हुन्छ त? आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारणतया कति महिनाको हुने व्यवस्था रहेको छ? 3 महिना, 4 महिना, 5 महिना, 6 महिना। यसको सही उत्तर हुन्छ अप्सन डी 6 महिनाको हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 14 मा रहेको छ, स्थानीय पुस्तकालय र वाचनालय कसको अधिकार अन्तर्गत पर्दछ? स्थानीय पुस्तकालय र वाचनालय चाहिँ कसको अधिकार अन्तर्गत पर्दछ त? अप्सन ए स्थानीय तह, अप्सन बी प्रदेश तह, अप्सन सी वडा समिति, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ। यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए स्थानीय तह अन्तर्गत नै पर्दछ, किनभने स्थानीय पुस्तकालय वाचनालय भनेको त स्थानीय तह अन्तर्गत नै पर्दछ अधिकारभित्र, त्यही भएर यसको सही उत्तर अप्सन ए स्थानीय तह रहेको छ। प्रश्न नम्बर 15 मा रहेको छ, जीवन उपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा राखिएको छ? अप्सन ए आधारभूत तह कक्षा 4 देखि 5, अप्सन बी आधारभूत तह कक्षा 6 देखि 8, अप्सन सी माध्यमिक तह 9 देखि 12, अप्सन डी माध्यमिक तह 11 12। जीवन उपयोगी शिक्षा कुन तहको पाठ्यक्रममा चाहिँ राखिएको छ त? आधारभूत तह कक्षा 4 5, आधारभूत तह कक्षा 6 8, आधार माध्यमिक 9 12 9 10, अप्सन डी माध्यमिक तह 11 12। यसको सही उत्तर हुन्छ अप्सन डी माध्यमिक तह 11 12 मा चाहिँ राखिएको छ। माध्यमिक तह 11 12 को सामाजिक तथा जीवनोपयोगी शिक्षा भनेर चाहिँ राखिएको छ। प्रश्न नम्बर 16, मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ? मनोविज्ञानमा चाहिँ विकास भन्नाले कुनलाई बुझाउँछ? अप्सन ए व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, अप्सन बी व्यक्तिमा निश्चित समयसम्म देखा पर्ने परिवर्तन, अप्सन सी व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, अप्सन डी माथिका कुनै पनि होइन। मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तनलाई नै बुझाउँछ। प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ? अप्सन ए अनौपचारिक शिक्षा, अप्सन बी जीवन पर्यन्त शिक्षा, अप्सन सी जीवनोपयोगी शिक्षा, अप्सन डी औपचारिक शिक्षा। शिक्षाको सङ्कुचित अर्थभित्र कुन पर्दछ त? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन डी औपचारिक शिक्षा चाहिँ शिक्षाको सङ्कुचित अर्थभित्र पर्छ। यसले चाहिँ किताबी ज्ञानलाई मात्र लिन्छ औपचारिक शिक्षाले, त्यही भएर यसको सही उत्तर अप्सन डी औपचारिक शिक्षा रहेको छ। प्रश्न नम्बर 18 मा रहेको छ, सिकाइको स्वरूप कुन होइन? सिकाइको स्वरूप कुन होइन? अप्सन ए उत्प्रेरणात्मक प्रणाली हो, अप्सन बी प्रगतिशील प्रक्रिया हो, अप्सन सी उद्देश्यमूलक क्रियाकलाप हो, अप्सन डी निश्चित उमेरसम्म मात्र हुन्छ। सिकाइ निश्चित उमेरसम्म त मात्र हुँदैन नि त, सिकाइ भनेको जीवन पर्यन्तसम्म रहिरहन्छ, भइरहन्छ नि त, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन डी निश्चित उमेरसम्म मात्र हुन्छ भन्ने चाहिँ सिकाइको स्वरूप होइन। यसको सही उत्तर अप्सन डी चाहिँ रहेको छ। प्रश्न नम्बर 19, व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? अप्सन ए शास्त्रीय सम्बन्धन, अप्सन बी कार्यपरक सम्बन्धन, अप्सन सी प्रयत्न र भुल, अप्सन डी अन्तर्दृष्टि। व्यवहार निर्माण कुन सिकाइ सिद्धान्तको विशेषता हो? यसको सही उत्तर हुन्छ अप्सन बी कार्यपरक सम्बन्धन। सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 20, कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? अप्सन ए वार्षिक कार्ययोजनाको रखाइ, अप्सन बी विद्यार्थीको बसाइ, अप्सन सी कालो पाटीको रखाइ, अप्सन डी कक्षा कोठाको सरसफाइ। कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? वार्षिक कार्ययोजनाको रखाइ, विद्यार्थीको बसाइ, कालो पाटीको रखाइ, कक्षा कोठाको सरसफाइ। कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? यसको सही उत्तर हुन्छ कुन पर्दैन त? विद्यार्थीको बसाइ त कक्षा व्यवस्थापन अन्तर्गत पर्छ, यो पर्छ, कालो पाटीको रखाइ नि पर्छ, कक्षा कोठा सरसफाइ पनि पर्छ, तर वार्षिक कार्ययोजना रखाइ त व्यवस्थापन अन्तर्गत पर्दैन। त्यही भएर यसको सही उत्तर अप्सन ए सही उत्तर रहेको छ। प्रश्न नम्बर 21 मा रहेको छ, निम्नमध्ये सिकाइलाई दिगो र बलियो बनाउने कुरालाई मद्दत गर्छ। निम्नमध्ये कुनले चाहिँ सिकाइलाई दिगो र बलियो बनाउने कुरालाई मद्दत गर्छ? अप्सन ए सम्मेलन, अप्सन बी प्रेरणा, अप्सन सी अभ्यास, अप्सन डी स्थानान्तरण। सिकाइलाई दिगो र बलियो बनाउनु कुरालाई कुनले मद्दत गर्दछ त? कुनले गर्दछ त? यसको सही उत्तर कुन रहेको छ? अप्सन सी अभ्यासले चाहिँ गर्छ। निरन्तर अभ्यास भयो भने चाहिँ सिकाइलाई दिगो र बलियो बनाउन सकिन्छ। त्यही भएर यसको सही उत्तर अप्सन सी अभ्यास रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ, जीवन पर्यन्त शिक्षालाई कस्तो शिक्षाको रूपमा लिन्छ? जीवन पर्यन्त शिक्षालाई कस्तो शिक्षाको रूपमा लिन्छ? अप्सन ए औपचारिक शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी अनियमित शिक्षा, अप्सन डी साधारण शिक्षा। जीवन पर्यन्त शिक्षालाई कस्तो शिक्षाको रूपमा लिन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी अनियमित शिक्षाको रूपमा लिइन्छ जीवन पर्यन्त शिक्षालाई। प्रश्न नम्बर 23, प्रश्न नम्बर 23 मा रहेको छ, प्रश्न नम्बर 23 मा के रहेको छ त? शिक्षण सिकाइ सुधारको लागि कार्यमूलक अनुसन्धान पनि आवश्यक छ भन्ने कुरा शिक्षक सक्षमता प्रारूप 2072 को कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए विषयवस्तुको ज्ञान, अप्सन बी निरन्तर सिकाइ र पेसागत विकास, अप्सन सी शिक्षण सिकाइ सम्बन्धी तौर तरिका सम्बन्धी ज्ञान, अप्सन डी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। यसको सही उत्तर हुन्छ अप्सन बी निरन्तर सिकाइ र पेसागत विकास। सही उत्तर अप्सन बी रहेको छ। प्रश्न नम्बर 24 मा रहेको छ, एसडीजी 17औं अनुसार कतिौं लक्ष्य शिक्षासँग सम्बन्धित छ? अप्सन ए पहिलो, अप्सन बी तेस्रो, अप्सन सी चारौं, अप्सन डी छैठौं। यसको सही उत्तर हुन्छ अप्सन सी चारौं चाहिँ रहेको छ। गुणस्तरीय शिक्षा भन्ने चाहिँ दिगो विकासको लक्ष्य अन्तर्गत रहेको, चारौं लक्ष्य अन्तर्गत रहेको छ। प्रश्न नम्बर 25 मा रहेको छ, सही उत्तर अप्सन यसको सी चारौं रहेको छ। प्रश्न नम्बर 25, शिक्षक सेवा आयोगको सदस्यको योग्यतामा कुन पर्दैन? शिक्षक सेवा आयोगको सदस्यको योग्यतामा कुन पर्दैन त? अप्सन ए शिक्षा कानुन प्रशासनमा 15 वर्ष कार्य अनुभव, अप्सन बी 40 वर्ष उमेर पुरा भई 65 वर्ष नकटेको, अप्सन सी विगत 2 वर्षदेखि राजनीतिक दलको सदस्य नरहेको, अप्सन डी विशिष्ट श्रेणीको अनुभव प्राप्त। शिक्षा कानुन प्रशासन वा 15 वर्ष कार्य अनुभव यो हुनुपर्दछ। 40 वर्ष उमेर पुरा भई 65 वर्ष नकटेको यो पनि चाहियो। विगत 2 वर्षदेखि राजनीतिक दलको सदस्य नरहेको व्यक्ति चाहियो। विशिष्ट श्रेणीको अनुभव प्राप्त चाहिँ हुनु पर्दैन। त्यही भएर यसको सही उत्तर चाहिँ यो चाहिँ पर्दैन। यसको सही अप्सन डी सही उत्तर रहेको छ। प्रश्न नम्बर 26 मा रहेको छ, तपाईँहरूले कतिवटा प्रश्न मिलाउनु भयो त कमेन्ट गर्दै जानु होला, यतिवटा प्रश्न मिल्यो भनेर। प्रश्न नम्बर 26 मा रहेको छ, शिक्षकले कति दिनसम्म बढी समय विद्यालयमा अनुपस्थिति भएमा स्रोत सेवाबाट हटाउने व्यवस्था छ? अप्सन ए 15, अप्सन बी 30, option C 35, option D 10 दिन। शिक्षकले कति दिनसम्म बढी समय विद्यालयमा अनुपस्थित भएमा सेवाबाट हटाउने व्यवस्था छ त? यसको सही उत्तर हुन्छ अप्सन ए 15 दिनसम्म चाहिँ। जस्तै एउटा शिक्षकले विद्या पनि कलेज विद्यालयमा चाहिँ बिदा पनि नमागिकन चाहिँ त्यत्तिकै 15 दिनभन्दा बढी विद्यालय नआएमा चाहिँ त्यसबाट चाहिँ त्यो शिक्षकलाई चाहिँ सेवाबाट हटाउने व्यवस्था रहेको छ। तर खासै लागू चाहिँ नेपालको सन्दर्भमा हुन चाहिँ सकेको छैन। नेपालको कानुन दैवले जानुन् नै भन्छन्, तपाईँहरूले त्यो बुझ्नुभयो कि होला। प्रश्न 27 मा रहेको छ, विद्यालयमा विपदको घटनासँग तत्कालै गर्ने खोज, उद्धार एवं राहतसँगै सम्बन्धित कार्य कुन हो? विद्यालयमा विपदको घटनासँगै तत्काल गर्ने खोज र उद्धार एवं राहतसँगै सम्बन्धित कार्य कुन हो? अप्सन ए विपद जोखिम न्यूनीकरण, अप्सन बी विपद पुनर्स्थापना, अप्सन सी विपद प्रतिकार्य, अप्सन डी विपद उत्थानशीलता। यसको सही उत्तर हुन्छ अप्सन सी विपद प्रतिकार्य। विपदसँगै गरिने कार्य भएकोले यसको सही उत्तर अप्सन सी विपद प्रतिकार्य रहेको छ। प्रश्न नम्बर 28 मा रहेको छ, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति तथा समायोजन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति तथा समायोजन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन ए इकाइ प्रमुख, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी गाउँ र नगर शिक्षा समिति, अप्सन डी गाउँपालिका र नगरपालिका। यसको सही उत्तर हुन्छ अप्सन डी गाउँपालिका र नगरपालिका अन्तर्गत चाहिँ पर्दछ। प्रश्न नम्बर 29, शिक्षक पदको लागि हुने अन्तर्वार्तामा कम्तीमा कति सदस्य हुन्छन्? शिक्षक पदको लागि हुने अन्तर्वार्तामा कम्तीमा कति सदस्य रहन्छन् त? अप्सन ए कम्तीमा 2 जना, अप्सन बी कम्तीमा 3 जना, अप्सन सी कम्तीमा 4 जना, अप्सन डी कम्तीमा 5 जना। यसको सही उत्तर हुन्छ अप्सन बी कम्तीमा 3 जना हुने व्यवस्था रहेको छ। जस्तै तपाईहरुले शिक्षक पदको लागि चाहिँ अन्तर्वार्ता दिन जानुभयो भने चाहिँ त्यसमा चाहिँ कम्तीमा 3 जनाहरू चाहिँ सदस्य रहने हुन्छन्। यसको सही उत्तर अप्सन बी कम्तीमा 3 जना रहेको छ। प्रश्न नम्बर 30 मा रहेको छ, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुने शैक्षणिक सङ्गठन कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण, अप्सन डी मिश्रित शिक्षण। विषय शिक्षणमा त प्रत्येक शिक्षक चाहिँ आफ्नो विषयमा पूर्ण हुन्छ। बहुकक्षा शिक्षण भन्दा पनि यसको चाहिँ सही उत्तर हुन्छ अप्सन ए चाहिँ सही उत्तर रहेको छ कक्षा शिक्षणमा। किन त कक्षा शिक्षणमा त जस्तै नेपालीको शिक्षकले इङ्ग्लिस, गणित, सामाजिक विज्ञान जस्ता विषयहरू पढाउन नसक्ला नि त। त्यही भएर यो चाहिँ कक्षा शिक्षणमा चाहिँ सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुने शैक्षणिक सङ्गठन भनेको कक्षा शिक्षण हो। विषय शिक्षणमा त आफ्नो विषयगत शिक्षण नै भइहाल्छ। त्यही भएर यसको सही अप्सन ए चाहिँ सही उत्तर रहेको छ। तपाईहरुले यसलाई यसरी बुझ्नुहोला। प्रश्न नम्बर 31 मा रहेको छ, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन ए निर्णायक मूल्याङ्कन, अप्सन बी विश्लेषणात्मक मूल्याङ्कन, अप्सन सी निर्माणात्मक मूल्याङ्कन, अप्सन डी विषयगतात्मक मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन सी निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 32, शिक्षाको रूढिगत कार्य कुन हो? शिक्षाको रूढिगत कार्य कुन हो? अप्सन ए नयाँ सिपहरू र सिकाइ प्रदान गर्ने, अप्सन बी ज्ञान प्रदान गर्ने, अप्सन सी समाजको संस्कृति हस्तान्तरण गर्ने, अप्सन डी धर्म शिक्षा प्रदान गर्ने। शिक्षाको रूढिगत कार्य कुन हो? नयाँ सिपहरू र सिकाइ प्रदान गर्नु भनेको शिक्षाको रूढिगत कार्य होइन, यो शिक्षाको आधुनिक कार्य हो, राम्रो कार्य हो, यो पनि होइन। भनेपछि ज्ञान प्रदान गर्नु यो पनि होइन, समाजको संस्कृति हस्तान्तरण गर्ने पनि रूढिगत कार्य होइन। भनेपछि धर्म शिक्षा प्रदान गर्नु भनेको चाहिँ शिक्षाको रूढिगत कार्य हो। त्यही भएर यसको सही उत्तर अप्सन डी चाहिँ रहेको छ। प्रश्न नम्बर 33 मा रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कक्षा कोठाको प्रति विद्यार्थी न्यूनतम क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था रहेको छ? कति गरेको छ त व्यवस्था? अप्सन ए 0.25 वर्गमिटर, अप्सन बी 0.50 वर्गमिटर, अप्सन सी 0.75 वर्गमिटर, अप्सन डी 1 वर्गमिटर। यसको सही उत्तर हुन्छ केमा भनेको छ? यसको चाहिँ सही उत्तर हुन्छ बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 67 अनुसार कक्षा कोठाको प्रति विद्यार्थी न्यूनतम कति हुनुपर्ने व्यवस्था रहेको छ? यसको चाहिँ सही उत्तर हुन्छ अप्सन सी 0.75 वर्गमिटर रहेको छ। प्रावि भए 0.75 वर्गमिटर, निभावी र मावि भए चाहिँ 1 वर्ग किलोमिटर चाहिँ यो रहेको छ। यसको सही उत्तर अप्सन सी हुन्छ। प्रश्न नम्बर 34 मा रहेको छ, पाठ्यक्रमले नसमेट्ने उद्देश्य तलका मध्ये कुन हो? पाठ्यक्रमले नसमेट्ने उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए पाठगत उद्देश्य, अप्सन बी तहगत उद्देश्य, अप्सन सी कक्षागत उद्देश्य, अप्सन डी विशिष्ट उद्देश्य। यसको सही उत्तर हुन्छ अप्सन ए पाठगत उद्देश्य। तहगत उद्देश्य, कक्षागत उद्देश्य, विशिष्ट उद्देश्यलाई चाहिँ समेट्छ, यसलाई चाहिँ समेट्छ पाठ्यक्रमले, तर नसमेट्नु भनेको पाठगत उद्देश्यलाई चाहिँ खासै समेट्दैन। त्यही भएर यसको सही उत्तर अप्सन ए पाठगत उद्देश्य रहेको छ। प्रश्न नम्बर 35 मा रहेको छ, तलका मध्ये अध्यापन अनुमति पत्रका लागि उम्मेदवार हुन नसक्ने अवस्था कुन हो?
अप्सन ए 18 वर्ष उमेर पुगेको, अप्सन बी गैर नेपाली नागरिक नभएको, अप्सन सी मगज बिग्रेको, अप्सन डी फौजदारी अभियोगमा कसुरदार नठहरिएको। तपाईँहरूलाई यो प्रश्नले चाहिँ झुक्क्याउँछ, तपाईँहरू धेरैले यो प्रश्न बिगार्नुहुन्छ। अध्यापन अनुमति पत्रका लागि उम्मेदवार हुन नसक्ने अवस्था कुन हो? 18 वर्ष उमेर पुरा भएको, यो त चाहिन्छ, यो हुनुपर्छ, यो होइन। गैर नेपाली नागरिक नभएको, यो पनि होइन। गैर नेपाली नागरिक नभएको भनेको गैर नेपाली नागरिक भएको भनेर बुझाउँछ। धेरै साथीहरू यो अप्सन यो जस्तो लाग्छ। गैर नेपाली नागरिक भएको र नभएको भने भएको, गैर नेपाली नागरिक भएको भए चाहिँ हुन्थ्यो, तर गैर नेपाली नागरिक नभएको भनेपछि त नेपाली नै भयो नि त। मगज बिग्रेको भनेको दिमाग बिग्रेको, फौजदारी अभियोगमा कसुरदार नठहरिएको, यो पनि नठहरिएको व्यक्ति पनि उम्मेदवार हुन सक्छ, तर मगज बिग्रेको दिमाग बिग्रेको व्यक्ति चाहिँ हुन सक्दैन। त्यही भएर यसको सही उत्तर अप्सन सी मगज बिग्रेको चाहिँ रहेको छ। यो चाहिँ झुक्क्याउने खालको प्रश्न पनि रहेको छ। त्यही भएर प्रश्न अप्सनहरू चाहिँ ध्यान दिएर बुझ्नुपर्छ, पढ्नुपर्छ दोहोऱ्याएर। प्रश्न नम्बर 36 मा रहेको छ, जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ? अप्सन ए किशोर अवस्था, अप्सन बी पूर्वबाल्य अवस्था, अप्सन सी उत्तर बाल्य अवस्था, अप्सन डी यौवनावस्था। जिज्ञासु र नक्कल गर्ने उमेर भनेर कुन विकासात्मक अवस्था परिचित छ त? यसको सही उत्तर हुन्छ अप्सन बी पूर्व बाल्य अवस्था चाहिँ परिचित रहेको छ। प्रश्न नम्बर 37, कुनै पनि विषयको विषयवस्तु कक्षा कोठामा अध्ययन अध्यापन गर्न विद्यार्थीहरूको रुचि, क्षमता र दक्षताको आधारमा गर्ने व्यवस्थापनलाई के भनिन्छ? अप्सन ए कक्षा व्यवस्थापन, अप्सन बी शैक्षणिक सङ्गठन, अप्सन सी विद्यालय व्यवस्थापन, अप्सन डी शैक्षिक व्यवस्थापन। यसको सही उत्तर हुन्छ अप्सन ए कक्षा व्यवस्थापन रहेको छ। प्रश्न नम्बर 38 मा रहेको छ, प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? अप्सन ए सञ्चार तथा सहकार्य, अप्सन बी विषयवस्तुको ज्ञान, अप्सन सी शिक्षण सिकाइमा विधि सम्बन्धी ज्ञान, शिक्षण सिकाइका विधि सम्बन्धी ज्ञान, अप्सन डी सूचना तथा सञ्चार प्रविधि। प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम हुनु शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन डी सूचना तथा सञ्चार प्रविधि। प्रश्न नम्बर 39, समाज र समुदायका गतिविधिका बारेमा जानकारी गराउन कुन विधि उपयुक्त हुन्छ? अप्सन ए छलफल र प्रदर्शन, अप्सन बी छलफल र क्षेत्र भ्रमण, अप्सन सी प्रयोगात्मक र प्रदर्शन, अप्सन डी क्षेत्र भ्रमण र परियोजना। समाज र समुदायका गतिविधिका बारेमा जानकारी गराउन त प्रयोगात्मक प्रदर्शन नै गराउनु पर्दछ, हैन, छलफल र क्षेत्र भ्रमण गराउनुपर्छ। कुनै पनि समाजको चाहिँ त्यो समाजमा छलफल गर्ने र त्यो समाज कस्तो छ त्यसको चाहिँ क्षेत्र भ्रमण एउटा भ्रमण गर्ने, त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी छलफल र क्षेत्र भ्रमण चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 40, जिल्ला शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था शिक्षा ऐनमा रहेको छ? जिल्ला शिक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ त? अप्सन ए जिल्ला शिक्षा अधिकारी, अप्सन बी प्रमुख जिल्ला अधिकारी, अप्सन सी जिल्ला समन्वय समितिको प्रमुख, अप्सन डी जिल्ला समन्वय समितिको सचिव। कुन हो त यसको सही उत्तर? यसको सही उत्तर हुन्छ अप्सन सी जिल्ला समन्वय समितिको प्रमुख चाहिँ जिल्ला शिक्षा समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 41 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? अप्सन ए प्रारम्भिक बाल विकास र शिक्षा, अप्सन बी आधारभूत शिक्षा कक्षा 1-3, अप्सन सी आधारभूत शिक्षा कक्षा 4-5, अप्सन डी आधारभूत शिक्षा कक्षा 6-8। यसको सही उत्तर हुन्छ अप्सन ए प्रारम्भिक बाल विकास र शिक्षा। प्रश्न नम्बर 42 मा रहेको छ, पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गर्ने परीक्षाको प्रकार तलमध्ये कुन हो? अप्सन ए शिक्षक निर्मित परीक्षा, अप्सन बी स्तरीकृत परीक्षा, अप्सन सी लामो उत्तरात्मक परीक्षा, अप्सन डी वस्तुगत परीक्षा। यसको सही उत्तर हुन्छ अप्सन बी स्तरीकृत परीक्षा। प्रश्न नम्बर 43 मा रहेको छ, दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई सँगै राखेर उनीहरूको क्षमताका आधारमा शिक्षण गर्न कुन सङ्गठन बढी उपयोगी हुन्छ? अप्सन ए कक्षा शिक्षण, अप्सन बी बहुकक्षा शिक्षण, अप्सन सी विषय शिक्षण, अप्सन डी बहुकक्षा बहुस्तर शिक्षण।
कुन चाहिँ ठिक हुन्छ त यसको सही उत्तर? दुई वा दुईभन्दा बढी कक्षाका विद्यार्थीलाई सँगै राखेर उनीहरूको क्षमताका आधारमा शिक्षण गर्नु भनेको कुन शिक्षण हो त? यसको चाहिँ कुन संगठन बढी उपयुक्त हुन्छ त? बहुकक्षा बहुस्तर शिक्षण उपयुक्त हुन्छ। त्यही भएर यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 44 मा रहेको छ, हराएको सम्बन्ध पुनः जोडिनु शास्त्रीय सम्बन्धन सिकाइको कुन विशेषता अन्तर्गत पर्दछ? हराएको सम्बन्ध पुनः जोडिनु शास्त्रीय सम्बन्धन सिकाइको कुन विशेषता अन्तर्गत पर्दछ? अप्सन ए स्वप्राप्ति, अप्सन बी उत्तेजनाको विभेदीकरण, अप्सन सी विलोप लोप हुनु, अप्सन डी उत्तेजनाको सामान्यीकरण। यसको हराएको पछि फेरि प्राप्त पुनः प्राप्त हुनु भनेको त हराएको सम्बन्ध पुनः जोडिनु भनेको त स्वप्राप्ति हो नि त, फेरि पाउने हो नि त। त्यही भएर यसको सही उत्तर अप्सन ए चाहिँ स्वप्राप्ति चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 45 मा रहेको छ। 45औं प्रश्नमा के रहेको छ त? आधारभूत शिक्षा कक्षा 4 देखि 5 को नेपाली विषयको वार्षिक कार्यघण्टा कति हो त? आधारभूत शिक्षा कक्षा 4 देखि 5 को चाहिँ नेपाली शिक्षाको नेपाली विषयको चाहिँ वार्षिक कार्यघण्टा कति रहेको छ त? अप्सन ए 140 घन्टा, अप्सन बी 150 घन्टा, अप्सन सीमा रहेको छ 160 घन्टा, अप्सन डीमा रहेको छ 170 घन्टा। कुन हो त? यसको सही उत्तर हुन्छ अप्सन सी 160 घन्टा रहेको छ। प्रश्न नम्बर 46 मा रहेको छ, सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ त? अप्सन ए 5 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 3 वर्ष, अप्सन डी 2 वर्ष। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको चाहिँ पदावधि चाहिँ समयावधि कति वर्षको हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी 3 वर्षको हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 47 मा रहेको छ, शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? शिक्षकले चाहिँ शिक्षणको लागि चाहिँ कस्तो सामग्री प्रयोगमा जोड दिनुपर्छ त? अप्सन ए मूल्य नपर्ने, अप्सन बी कम मूल्य पर्ने, अप्सन सी शिक्षक विद्यार्थीले बनाएका, अप्सन डी बजारमा पाइने। मूल्य नपर्ने खालका सामग्री कमर्सियल सामग्री पनि प्रयोग गर्नु हुँदैन, कम मूल्य पर्ने सामग्री पनि प्रयोग गर्नु हुँदैन, बजारमा पाइने सामग्री पनि प्रयोग गर्नु भएन। उपयुक्त भनेको चाहिँ शिक्षकले शिक्षणका लागि चाहिँ अध्ययनको लागि चाहिँ शिक्षक विद्यार्थीले बनाएका सामग्रीहरू नै प्रयोग गर्यो भने चाहिँ शिक्षणका क्रममा चाहिँ त्यो सामग्री चाहिँ उपयुक्त राम्रो एकदम प्रभावकारी शिक्षण हासिल गर्न सकिन्छ। त्यही भएर यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 48 मा रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रियाको केन्द्रबिन्दु कुन हो? अप्सन ए विद्यार्थीको सिकाइ, अप्सन बी सिकाइ वातावरण, अप्सन सी शिक्षण विषयवस्तु, अप्सन डी बाल मनोविज्ञान। यसको सही उत्तर कुन हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सिकाइ सहजीकरण प्रक्रियाको केन्द्रबिन्दु भनेको कस्तो हो त? सिकाइ सहजीकरण गर्ने भनेको विद्यार्थीको सिकाइ पनि भएन, विज्ञान विषयवस्तु पनि भएन, मनोविज्ञान भएन। सिकाइ सहजीकरण गर्न त सिकाइको वातावरण पनि हुनु पर्यो नि त। त्यही भएर यसको सही उत्तर हुन्छ अप्सन बी सिकाइ वातावरण। प्रश्न नम्बर 49 मा रहेको छ, शिक्षकले अध्यापन अनुमति पत्र कसले प्रदान गर्छ? शिक्षकको अध्यापन अनुमति पत्र जुन तपाईँहरूले त्यसको परीक्षा दिइसक्नुहुन्छ, त्यसको परीक्षाको पास भइसकेपछि शिक्षकको चाहिँ अध्यापन अनुमति पत्र दिन्छ, त्यो चाहिँ कसले वितरण गर्छ त्यो पनि तपाईँहरूले जान्नुहोला। अप्सन ए शिक्षक सेवा आयोग, अप्सन बी शिक्षा तालिम केन्द्र, अप्सन सी शिक्षा विकास निर्देशनालय, अप्सन डी शिक्षा विकास तथा समन्वय इकाइ। तपाईँहरूले शिक्षक सेवा आयोग अन्तर्गतबाट परीक्षा दिनुहुन्छ, शिक्षक सेवा आयोगले तपाईँलाई शिक्षक अध्यापन अनुमति पत्र चाहिँ प्रदान गर्छ। त्यही भएर यसको सही उत्तर अप्सन ए शिक्षक सेवा आयोग चाहिँ रहेको छ। शिक्षक सेवा आयोग यसको सही उत्तर हुन्छ अप्सन ए। प्रश्न नम्बर 50 मा रहेको छ, शिक्षकको नियुक्तिको पाठ्यक्रम, अध्यापन अनुमति पत्रको पाठ्यक्रम र बढुवाको लागि लिइने पाठ्यक्रमको निर्माण चाहिँ कसले गर्छ? शिक्षकको नियुक्तिको पाठ्यक्रम, अध्यापन अनुमति पत्रको पाठ्यक्रम र बढुवाका लागि लिइने पाठ्यक्रमको निर्माण कसले गर्छ? अप्सन ए पाठ्यक्रम विकास केन्द्रले, अप्सन बी शिक्षक सेवा आयोगले, अप्सन सी विद्यालय शिक्षक किताबखानाले, अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्रले। कसले निर्माण गर्दछ त? शिक्षकको नियुक्तिको पाठ्यक्रम, अध्यापन अनुमति पत्रको पाठ्यक्रम, बढुवाको लागि लिइने पाठ्यक्रम चाहिँ कसले निर्माण गर्छ यो पनि जान्नुहोला। अप्सन ए बी सी डी कुन हो त? सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन डी शिक्षक सेवा आयोगले नै निर्माण गर्दछ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। तपाईँहरूले 50वटा प्रश्नहरूमध्येमा कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो त तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्नुहोला यतिवटा प्रश्न मिल्यो भनेर। तपाईहरुलाई आउँदै गरेको परीक्षाको सफलताको शुभकामना। तपाईहरुले सोचेको भन्दा परीक्षा राम्रो होस्। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनभने हामीले यस्तै खालको भिडियोहरू दैनिक रूपमा लिएर आउने गर्दछौँ। सफलता तपाईँको सहकार्य बिएस एजुकेसन एकाडेमीको। धन्यवाद।